बढी हुँदैछ। 10 वर्ष हामीले पुरा गरेका पनि छौँ। आज बाघ दिवस हो, तर यसै 67 77 सालमै हाम्रो 10 वर्ष पनि पुगेको छ बाँके राष्ट््रिय निकुञ्ज भएको। यो 10 वर्षमा महत्त्वपूर्ण उपलब्धि हामीले बाघ 4वटा बाघबाट 21वटा पुर्यायौँ। वन्यजन्तु संरक्षणको हिसाबले यसलाई चान्चुने उपलब्धिको रूपमा हामीले आत्मसात बुझ्न हुँदैन। सबभन्दा ढिलो हुर्किने, सबभन्दा जोखिम तरिकाले हुर्किने जनावरलाई पनि यो तहसम्म पुर्याउनको लागि यहाँ आएर खट्ने सम्पूर्ण साथीहरूको प्रतिबद्धता, उहाँहरूको सक्रियता, यस क्षेत्रमा खटिएको नेपाली सेनाको सकल दर्जाको सफल भूमिका र स्थानीय बासिन्दाहरूको त्यो खालको समर्पण, नेपाली सेनाका जवानहरू जसले आफूलाई 24 घन्टा राष्ट्रको यो दायित्वलाई पुरा गर्नको लागि कटिबद्ध छ र स्थानीय बासिन्दाहरू, यी तिनटालाई महत्त्वपूर्ण श्रेय जान्छ। र यसपछि हामी यो तहतमा त पुग्यौँ, हाम्रो काम संरक्षण मात्रै हो, हामी बाँकेवासीले यसबाट के प्रतिफल प्राप्त गर्ने? हाम्रो अगाडि दुईटा महत्त्वपूर्ण कुराहरू छन्। त्यसैले यसलाई प्रतिफल प्राप्त गर्नतिर हाम्रो ध्यान अब जानै पर्छ, किनकि प्रत्येक लगानीबाट अगाडि एउटा प्रसङ्गमा हाम्रो मित्रले ब्रिफिङ गर्दाखेरि भन्नुभएको थियो, एउटा बाघलाई वर्षमा झन्डै 50 किलो जति, 50,000 कति किलो भन्नु पहिले मासु चाहिने हो एउटा बाघ पाल्नको लागि। का प्रमुखहरूसँग पनि मैले यसको अलिकति तपाईँहरूले के गर्ने र पर्यटनलाई कसरी आकर्षित गर्ने केही न केही प्लान सोध्नुहोस् भनेर म आफू पहिले पनि भन्ने थियो, तर पहिलेका कुरा त्यति धेरै सुनिँदैन, किनकि सार्वजनिक जिम्मेदारी, राजकीय जिम्मेदारीमा भएका कुराहरूको अर्थ र महत्त्व धेरै हुन्छ। मैले प्रारम्भदेखि भन्ने गरेको छु र प्रमोद सर आइसकेदेखि पनि मैले उहाँसँग सिरियसली उहाँलाई नै उहाँको कार्यकक्षमा भेटेर यो काम अगाडि बढाउँ है भन्ने भएको छ। र म आफै पनि सक्रियतापूर्वक, किनकि हामी दुईटा किसिमले बाँके धनी छौँ भन्ने लाग्छ मलाई, प्रकृति यो पर्यटनको हिसाबले, एउटा प्रकृतिको हिसाबले, अर्को संस्कृतिको हिसाबले पनि। प्रकृतिको हिसाबले हाम्रो अगाडि राष्ट्रिय निकुञ्ज छ, संरक्षित क्षेत्र छ, विश्वको दुर्लभ वन्यजन्तुको रूपमा रहेको बाघको संरक्षण हामीले गरिरहेका छौँ र त्यसको अन्तर्गत थुप्रै जनावरहरू छन् यहाँ। यो हाम्रो प्रकृति हो, प्राकृतिक रूपले हामी सम्पन्न छौँ, समृद्ध छौँ। हामीले डाँडा काँडाहरूलाई भोलि आवश्यक ठान्यो भने केबल कारहरू जडान गर्न सक्ने बाँकेको दक्षिणतिर पनि उत्तरतिर पनि डाँडाहरू छन्। जङ्गलै जङ्गलै तल कुनै पोइन्ट, राप्ती नदीको कुनै पोइन्टलाई, त्यो मनमोहन पार्कका आसपासको पोइन्टलाई एउटा आधार बनाऊँ कि भनेर मैले उहाँसँग छलफल गरेको छु। सायद मेयर साहबसँग मैले गाउँपालिका अध्यक्षजीसँग हजुरले कुरा गर्नु आवश्यक पऱ्यो भने पूर्वाधारको विकास त्यही लगाइदिउँ यस वर्षको, मैले उहाँसँग पनि कुरा गरेको छु। सायद अध्यक्षजीले, मेयर साहबले अध्यक्षसँग कुरा गरिराख्नु भएको छ कि छैन त्यो थाहा छैन, गर्नु होला। किनकि यो ठाउँ सबै हिसाबले एउटा त हेडवर्क्स छ यहाँ सिक्टा सिँचाइ राष्ट्रिय गौरवको आयोजनाको, किनकि अहिले पो यो ठाउँ खाली छ, भोलि त्यो स्वतः पुरिने अवस्थातिर जान सक्छ। भोलि पानी जम्मा सञ्चित गरेर सिँचाइमा पुरै पानी लिनुपर्ने अवस्था हुने बित्तिकै पूर्वको सिँचाइ र पश्चिम पठाउँदाखेरि त पानी त कम्तीमा पानी जम्मा गर्नुपर्छ नि। त्यसै त्यस अर्थमा पनि त्यो उपयुक्त भइराखेको छैन। अर्को त्यो पुरिएर ड्याम बन्दाखेरि झन् महत्त्वपूर्ण आकर्षणको केन्द्र बन्ने अवस्था छ। जब ताल बन्छ त्यो अझ महत्त्वपूर्ण आकर्षणको केन्द्र, जहाँ कि त्योभन्दा हामी माथि सिक्टाबाट, सिक्टा गाउँ छ नि, त्यहाँबाट ऱ्याफ्टिङ गर्दै डुङ्गा चलाउँदै सैर गरेर यहाँ आउने र यो एउटा पर्यटकीय डेभलपको रूपमा मतलब महत्त्वपूर्ण डेभलपको रूपमा अगाडि गर्न सक्ने, लिन सक्ने ठाउँ भएको हुनाले यसलाई यहाँको मसानघाट सार्नुपर्ने आवश्यकतै छ। यसको बारेमा दुईटै स्थानीय तहका प्रमुखहरूले छलफल गरेर त्यसमा हामीले पनि सहजीकरण गरौँला।
भएको छोटो समयमै यति सफलता प्राप्त गरेका छौँ। वास्तवमै यो विश्वको लागि एउटा उदाहरणीय नमुना हो र यो चाहिँ जुन बाघको अवस्था, बाघको सङ्ख्यामा छोटो समयमा वृद्धि भएको छ, यो चाहिँ यहाँको स्थानीय जनसमुदाय, निकुञ्ज प्रशासन, त्यस्तै गरेर निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेना लगायत यहाँका चाहिँ जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण चाहिँ हाम्रो स्थानीय जनसमुदायबाट जुन सहयोग भयो र यो हामीले चाहिँ एउटा सफलताको कथा हामीले प्रस्तुत गर्न पाएका छौँ, यसको लागि सबैमा म हार्दिक आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु। विशेष गरी राष्ट्रिय निकुञ्जमा वन्यजन्तुलाई नै फोकस गरिएको छ, वन्यजन्तुको सङ्ख्या वृद्धि गरिएको छ र अहिले करिब करिब मैले पहिला पनि भन्ने गर्छु, हरेक संरक्षणका कथाहरू हेर्दाखेरि हाम्रा चाहिँ अघिल्ला राष्ट्रिय निकुञ्जहरू अहिले 40-50 वर्ष।